स्पोर्ट्स सुजहरूले त केही पनि फरक पर्दैन। त्यो यसको फिचरको लागि चाहिँ त्यो अलिकति हुन्छ नि। नाइन र टेनमा चाहिँ हामीले यो सेटअप चेन्ज गर्न बाँकी छ। नर्मली पहिला स्मार्ट बोर्डको कन्सेप्टमा चाहिँ यो छ स्मार्ट बोर्ड चाहिँ यहाँभित्र चाहिँ यो बाहिर चाहिँ अब टिचरहरूलाई कम्फर्टेबल भयो भने यो चलाउनुहुन्छ, राइटिङ पार्ट गर्नु पऱ्यो भने चाहिँ टिचरहरू पाउनुहुन्छ होइन। जति माथि माथि छ त्यति फरक फरक खालको चाहिँ हुन्छ। यो चाहिँ नर्सरीको बच्चाहरू पढ्ने भएर त्यो चिसोदेखि सबै कुरामा पनि
लाग्यो है, यो चाहिँ दामी लाग्यो।
चाहिँ बच्चा लड्दा पनि इन्जर्ड हुँदैन क्या।
यो म्याट हो,
यो म्याट हो सर, यो पनि म्याट हो। यो चाहिँ तपाईँको हामीले चाहिँ यो म्याट चाहिँ प्यासेजमा सबै फ्लोरमा पुऱ्याइसकेका छौँ। अनि यो ग्राउन्ड फ्लोरमा चाहिँ क्लासेसहरू बच्चालाई चाहिँ यो बनाएको छौँ।
अब यो अलिक माथि गएपछि चाहिँ बच्चाहरूलाई चाहिँ यस्तो खालको फर्निचर छ फेरि। यो बेन्चहरू चाहिँ यस्तो छ अब फेरि।
यो फाइभ के हो, काठै हो नि है?
यो चाहिँ हाम्रो क्लास युकेजी हो सर।
ए, म त यो सोचिरहेको थिएँ कि यो के अरे व्हाइट बोर्ड रहेछ।
होइन, यो पुरै तपाईँको स्क्रिन टच बोर्ड नै हो सर।
ए, अच्छा।
पुरै लेखेर पनि पढाउनु मिल्यो होइन। तर कुनै कुनै बेलामा टिचरले होइन म बोर्डमै लेख्छु भन्नुभयो भने ठ्याक्क बोर्ड सार्ने मार्करले लेख्ने क्या। अब यहाँ तपाईँको हाम्रो सबै क्लासमा यसरी स्टिकर सेटअप छ, प्रोजेक्टर।
अनि हामीले त्यो कोभिडको बेलामा स्कुल लाउँदा चाहिँ के गर्यौँ भन्दा एउटा साइड माथि चढ्नुको लागि, एउटा साइड तल झर्नुको लागि भनेर चेन्ज गरेको त्यो बेलामा। अनि तपाईँले यो बिल्डिङमा के देख्नुहुन्छ भन्दा यो बिल्डिङको यो कुना र यो कुना चाहिँ सबै वासरुमहरू छ। यो चाहिँ सबै बोइज वासरुम हो तलदेखि माथिसम्मको। अनि उतापट्टि कुनामा चाहिँ सबै तलदेखि माथिसम्म गर्ल्स वासरुम हो।
माथिसम्म गर्ल्स
अनि यो चाहिँ सबै तपाईँको यसरी ड्रिपिङ ट्याप चाहिँ हरेक फ्लोरमा पाउनुहुन्छ।
दामी।
यो चाहिँ हाम्रो अहिले स्कुलको ब्रान्ड कलर हो सर। हामी जति पनि कलरिङहरू गर्छौँ, सर्टिफिकेट डिजाइन गर्छौँ, सबै यो तिनवटा कलरमा मात्रै स्टिक भएर गर्छौँ हामी, अरू कलरसँग खेल्दैनौँ हामी चाहिँ। यही कलरहरूसँग। यो फ्लोरमा हामीले नेट जोडेको छौँ। बच्चाले पढ्दै गर्दा चाहिँ कुनै टपिकमा रिसर्चहरू गर्नु पऱ्यो भने चाहिँ उसले लाइब्रेरीसँग चाहिँ लाइब्रेरियनसँग पर्मिसन लिएर चाहिँ उहाँहरूले चाहिँ इन्टरनेट एक्सेस गरेर आफूलाई मन लागेको चिजहरू चाहिँ सर्चहरू गर्न सक्नुहुन्छ कि उहाँहरूले।
ए ए ठिक छ। यो चाहिँ लाइब्रेरी, ल ठिक छ। नमस्ते।
यो चाहिँ तपाईँको चाहिँ पुरै स्पेसली डिजाइन फर म्याथ्स। हामीले 2 क्लासदेखि 6 क्लाससम्म दिइरहेछौँ।
म्याथ ल्याब छ चाहिँ
म्याथ ल्याब नै भनेर बुझ्दा पनि भयो। यो कुमोन, यो चाहिँ होइन जापानिज, किनकि मैले जति जानेको छु मेरो लेभलको क्वेसन मैले पाउँछु, म गर्छु, मलाई जति कम आउँछ मेरो त्यही अनुसार क्वेसन हुन्छ। तर बच्चालाई के फिल हुन्छ भन्दा मलाई आइरहेछ भन्ने फिल चाहिँ बच्चालाई भइरहेको हुन्छ कि, किनकि उसले सधैँ यहाँ गरेको गरै हुन्छ क्या। उसको जति क्वेसन प्र्याक्टिस भइरहेको छ उसको म्याथमेटिक्स चाहिँ त्यसरी डेभलप।
त्यो चाहिँ
हामीले यो चाहिँ यो पालिबाट स्टार्ट गरेको, यो म्याथ्सकै लागि मात्रै हो।
स्पेसली म्याथकै लागि भएछ
दुईवटा ल्याब छ हामीसँग।
यो चाहिँ। जापानिज अर्गनाइज कुमन्स भन्छ,
यो जापानिज लर्निङ टेक्निक्स हो सर, म्याथ टेक्निक्स हो।
दिनमा कतिचोटि?
कुमोन
कुमोन। यो चाहिँ राम्रो लाग्यो मलाई।
यो यसरी छ सर। यो जस्तै उसले वर्कसिट्सहरू कति गर्छ अनि के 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 छ भनेर ठ्याक्कै उसले के केमा सिक्छ भनेर ठ्याक्कै यो हुन्छ।
ए यो पनि त्यही कुमन्सकै हो नि त, यो पनि कुमन्स ल्याब नै हो नि यो पनि।
यो दुइटै कुमोन ल्याब हो।
ए
सबैको उनीहरूको आफ्नो आउनुहुन्छ, आफ्नो सिटिङ प्लेस हुन्छ, ठ्याक्क बस्नुहुन्छ। अनि
पानी रहेछ यहाँनिर, किचन त्यो भइहाल्यो। So outside of building
फर्केर आएर अझै बरु एकचोटि हेर्ने।
हजुर
आज हामीसँग समय एकदम टाइट छ, किनभने आफ्नो पैसा साटेको छैन। मैले त्यो
फ्लाइट बिहानै हो फ्लाइट।
बिहान 6 बजे भोलि त राम्रो।
ए हजुर, ए हजुर। यो चाहिँ हाम्रो प्लस टूको लागि फिजिक्स ल्याब हो। प्लस टू भन्दा पनि स्कुल सबैको लागि भनौँ न, यो फिजिक्स ल्याब हो।
physics.
यो चाहिँ
ठिक छ, ओके।
चिटिको सानो
हुन्छ।
फिजिक्स।
भन्दा यता साइडको अफिसमा चाहिँ हाम्रो चाहिँ केमिस्ट्री ल्याब चाहिँ त्यहाँ छ।
म भ्याली पब्लिक स्कुल
ए अँ,
स्कुल भिजिट गरेर हाम्रो
यो चाहिँ हाम्रो बायोलोजी ल्याब
अनि अलिकति
प्याप्सम अध्यक्ष, केन्द्रीय अध्यक्षको
मिल्छ सर।
म हेर्दैछु यहाँनिर।
यता स्वाइप गरेर हामी त्यो नयाँ सेसनमा बुकहरू डिस्ट्रिब्युट गर्नको लागि स्पेस बनाएको थियौँ। त्यो स्मार्ट बोर्डहरू ल्याएर यहाँ राखेको छ, रिप्लेस।
हुँदैछ आजको दिन चाहिँ। अब के के हुन्छ भरे अपडेट गर्नुपर्छ।
बिहान फोन गरेँ, अब छिटै भयो
पासन्स थ्रु नै हो सर।
होइन, एउटा मलाई सोधिदिनु त, त्यो ब्युरो छ
हजुर स्कुलमै हुनुहुन्छ नि? इक्जाम सक्यो?
त्यहाँ
हरेक बच्चाले उसले गिटार चाहन्छ भने गिटार सिक्न पायो।
ल
हाम्रो म्युजिक टिचर नै गिटार टिचर हुनुहुन्छ, मादल सिकाउने टिचर फरक हुनुहुन्छ, भायोलिन टिचर हुनुहुन्छ, पियानो सिकाउने टिचर हुनुहुन्छ, होइन? यसरी नै चाहिँ उसले चाहिँ म्युजिक क्लास
भ्याली पब्लिकमा डान्स रुम, वाउ यो हो नि त डान्स रुम भनेको।
यो चाहिँ डान्स
एटलिस्ट बच्चाले नाच्दै गर्दाखेरि मैले कस्तो गरिरहेको छु भनेर आफ्नो हेर्न पाएँ नि।
यो बिल्डिङ रिसेन्ट नै कम्प्लिट भयो भएर अझै पनि कति कामहरू चाहिँ बाँकी नै छ सर।
बाँकी नै रहेछ कन्स्ट्रक्सन।
जस्तै यो पार्टहरूलाई चाहिँ हामी चाहिँ त्यो उतापट्टि हाम्रो बिल्डिङमा त्यो ट्रफीहरू राख्ने ठाउँै छैन क्या सर, अनि त्यसलाई मिलाउनको लागि चाहिँ हामीले यो स्पेसहरू खाली राखेको।
हो यो सायदै यहाँनिर अब लाग्छ होला।
हजुर, यो फर्निचरले ठ्याक्क त्यो।
स्कुल इन्ट्री गर्दै गर्दाखेरि जस्तो छ। ल कृष्ण सरको फोटो, सरसँग भिडियो बनाउँदै जान्छु होइन। ए केन्द्रीय अध्यक्षसँग कहाँ यति सजिलै भेट्न मिल्छ।
कहाँ
हामी भ्याली पब्लिक स्कुल चाहिँ भिजिट गरेर अब खाना खानको लागि निस्किँदैछौँ।
थापाथलीमा छ? म त्यहाँ हेर्छु, अब रहिमसँग फोन गर्छु तपाईँलाई।
अनि यता नेल्सन सर हुनुहुन्छ, यता सुभाष सर।
ल,
हामी चाहिँ एकलट अब
डकुमेन्ट त बोकेकै छ त प्रायः।
निस्किन्छौँ यहाँबाट।
सर यहाँ 1 बजी आउनुपर्छ, हामीलाई पैसा तिर्यो अरे, के अरे हामीलाई पैसा साट्यो अरे।
त्यही त
अनि अब हाम्रो कुरामा छैन कुरा।
त्यही त
अब दाइ भइसक्नु भयो, किसानलाई लगाइदिनु उहाँलाई। अब हामी चप्प बस्ने मात्रै हो। पासपोर्ट त बोक्नु भएको होला नि?
छ, पासपोर्ट बोकेको छ।
सुभाष तामाङले पासपोर्ट बोक्नु भएको छैन?
तपाईँले बोकेपछि नबोक्नु, म पनि
गुड,
ल
बोक्नु पऱ्यो नि, प्लास्टिकमा हालेर।
भेरी गुड।
आँगन थकाली, आँगन थकालीमा चाहिँ खाना खान छिर्यो। आँगन थकाली हैट। तामाङ सुभाष चाहिँ भिलेन हो क्या, तामाङ सुभाष चाहिँ भिलेन हो होइन। भन्नु के खाने हो?
त्यो के अरे सुन न, चिकन पाकिसकेको छ।
के फापरको रोटी लिनुहुन्छ कि चिकन चाहिँ छैन।
त्यसो गर नि त, त्यो दुई चारवटा चोक्रा निकाल्नु, बाहिर चौबाटा फेरि पकाउनु न, उनीहरूलाई हुँदैन, पक्कै गर्छु घरमा।
पिरो बिनाको केही छ भने बनाइदिनु,
हजुर,
साह्रै पिरो बिनाको जे छ त्यही बनाइदिनु।
पिरो बिनाको बनाइदिनु मासु
सुन्नु त, मासु छ नि, मासु पानीमा हाल्नु, त्यो निकालेर धोएको पकाउनु लागि है त।
ल बनाउँछु। पानीमा उमाल्ने?
मासु छ नि, पानी मासु त्यो निकाल्नु, मासु निकाल्नु, मासु निकाल्नु, होइन
अँ, त्यो लागि पकाउनु भन्नुभयो त, अनि केमा पकाउने? झोलमा त नखाने भन्नुभएन त्यसमा
त्यही त पिरो बिनाको पखाल्नु,
पिरो भएको मासु छ नि, त्यो निकाल्नु, पखाल्नु, फेरि पकाउनु फेरि है त।
अनि पकाउनु त पकाउने, केमा पकाउने हो त? पिरो
सादा सादा
पिरो बिनाको
यत्तिकै उ त्यो बनाउने भुटो त हुन्छ नि त, अनि त्यसलाई झोलमा गर्ने कि भनेर।
साथी हो लिटरली मान्छे के भन्ने यस्तै हो,
झोल त भइहाल्छ, तर पिरो नलाउने क्या।
अब त्यो ग्रेभीहरू गर्दा नि पिरो त हुन्छ नि
रमाइलो हुन्छ।
सुन्नु बहिनी, तरकारी।
त।
ठक्क खाना खाइयो, खाना खाएर चाहिँ हामी होइन अब फेरि अगाडि लाग्छौँ लाजिमपाटतिर, ब्याङ्कतिर जानु छ।
सरको नयाँ गाडीमा जानु राम्रो राम्रो गर्नु अनि नि। ल त्यसो भए एकचोटि हेरौँ न त, पैसा छिटै त नहोला नि त, गणेश सरकोमा चार्ज पनि हुनसक्छ।
ब्याङ्कमा गएर चाहिँ यसो डौवा साट्नुपर्ने भयो। सुभाष सरले चाहिँ जे होस् खाना चाहिँ दामी अर्डर गर्नुहुन्छ। भिड ल साथीहरू हेर्नु यहाँ अमेरिका जानेको भिड। अमेरिका ट्रम्पले यस्तो गर उस्तो गर भन्छ नि, हेर्नु होला। को छोड्छ अब अमेरिका। यो बालुवाटार अब त बालुवाटारै एरिया भन्दा नि हुन्छ, अलि उयो तलतिर हो बालुवाटार।
बालुवाटार त ऊ प्रधानमन्त्री।
यो चाहिँ राष्ट्रपति भवनलाई के भन्छ, लाजिमपाट भने होइन। साट्नको लागि हामी चाहिँ अहिले माछापुच्छ्रे ब्याङ्कमा आएको छौँ। माछापुच्छ्रे ब्याङ्कमा नेल्सन सर त्यहाँ, यता सुभाष सर यत्रो छ, मेरो त छैन होइन। ल साथीहरू, यो चाहिँ सुभाष तामाङ सरको हो, म होइन है फेरि। उहाँले चाहिँ अलिकति साट्नु भएछ, अनि यो लिएर अब उहाँ चाहिँ जाँदै हुनुहुन्छ।
गाइज ल।
ल ठिक छ, केही छैन। मोनोपोली गसिप चल्यो भन्ने कुरा हामीलाई पनि थाहा छ होइन। मै जाउँ भन्ने युरोप मलाई नै हेला, कोही बात छैन। 2 लाख रुपियाँ डिस्काउन्ट पाएर पनि साथीलाई सहयोग नगर्ने मान्छे केही छैन।
भइहाल्छ नि। ल अब फेरि हाम्रो यात्रा फेरि सुरु भएछ होइन। अब पठाउमा चाहिँ आज हिजोदेखि हामी पठाउ खुब गरिरहेछौँ है।
हजुर,
पठाउमा हिँड्न चाहिँ रमाइलो लागिरहेछ नेल्सन सरलाई।
अब यो काठमाडौँमा त पठाउकै
हाम्रो सुभाष सरको ओम माने पेम्बे सकिएन कि सुरु भयो? ओम माने पेम्बे हो भन्नु पऱ्यो नि त हरेक पटक हाई गर्दाखेरि।
भन्नु नि त
यत्रो अब युरोप जाने मान्छेले यार यस्तो अहिले हाई गरेर हुन्छ साथीहरू। अब
लगनशीलताको कुरा है,
ट्याक्सी चलाएर के हुन्छ भन्ने उदाहरण हाम्रो दाईको छोरा चाहिँ अमेरिका पढ्दैछ ल, विगत 30 वर्षदेखि चाहिँ ट्याक्सी चलाउनुहुन्छ होइन।
मालपानी ट्याक्सी चलाइरहनु हुन्छ उहाँ।
अब भन्दाखेरि अनौठो लाग्ला होला, ड्राइभर ड्राइभर भनेर हेप्छौ नि साथीहरू, के हो ड्राइभरको पावर देख्यो होला नि। पेसालाई, सबै पेसालाई चाहिँ सम्मान गर्नुपर्छ my dear friend. This is we are right now in Darbar Marg. यहाँ दरबार साहब देखो ये क्या है, घन्टा घर है। बजाउ भाइ बजाउ, तिम्रो बाजेको के जान्छ र, तिम्रो त जान्छ, बजाउन पाएको छौ। साह्रै रिस उठ्छ हौ मलाई यो त्यत्रो हर्न बजाएर हिँड्दाखेरि, त्यहाँ पाँदा भइहाल्यो त। यो चाहिँ कालो कोटेहरूको अफिस। हेलो, त्यो चाहिँ के हो? हो त रहेछ त, कालो कोटेको अफिस त हो, कालो कोटेहरूको अफिस। गर्न मन छ भने चाहिँ ठ्याक्कै यहाँ आउने हो, यो माइतीघर मन्जलामा। डेलिस। ए साथी हो हेर है, डेलिसको रहेछ बोर्ड। युरोपभन्दा कम छैन नि यहाँ त फेरि, साँच्चै राम्रो छ बाटो। पानी परेर झन् सफा भएछ, रुखहरू सफा भएछ, यस्तो राम्रो। अरे एभ्रिवेयर डेली छ त यार। आम्मा के हो केटा हो, पेमेन्ट त दरै गरे जस्तो छ नि। आफ्नो ब्रान्डको यहाँनिर माथि पुलपारी चाहिँ पुग्यो अब। अनि अब चट्ट रुमाल क्या मालुम पोटेको खल्तीमा माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। ल हेर्नुहोस् है, यहाँ बाबुराम चाहिँ सुतेर निन्द्रा पुऱ्याउनु लागिसक्यो हाम्रो बाबुराम साथीले।
तिरबाट अब यहाँबाट यता राइटबाट अब छोडिदिउँ त हामीले पुलभन्दा पश्चिम हो उतिर।
हामी चाहिँ ल फर्स्ट टाइम आउँदैछ शेरबहादुर सिंह प्याप्सन मन्दिर, प्याप्सन शिक्षा मन्दिर चाहिँ हामी सर आइसक्यौँ अब। यहाँ
कम भन्ने लाग्छ आधी घन्टा होइन।
म चाहिँ यहाँ सर मिटिङ सुरु हुन लाग्दैछ।
बिहान हामीले चाहिँ यहाँलाई welcome गर्न सक्ने अवस्था रहेन, त्यही भएर अहिले हामी यहाँ जम्मा भएका छौँ। 2:30मै है। हो ल ठिक छ। यसको बारेमा अब यो आइटिनरी के छ भन्ने सन्दर्भमा त महासचिवलाई बढी जानकारी होला। उहाँले के
सरले हाम्रो दुईजना प्रकाश सरले चाहिँ भट्टराईजीलाई जोडिदिनु भयो र आज यो सौभाग्य मिल्यो। मैले उहाँहरूसँग यो कुरा हुँदा यदि यो एजुकेसनल टुर नभएको भए मैले एक्सेप्ट गर्ने थिएन। मेरो मनमा एउटै कुरा छ, हामी स्कुल चलाउने मान्छेहरूले असाध्यै राम्रो स्कुल चलाउन सकौँ। मलाई 5 वर्ष भयो फिनल्यान्ड फिनल्यान्ड भनेर गफ गरेको प्याप्सनमा, 5 वर्ष भयो फिनल्यान्ड फिनल्यान्ड भनेको, तर हामी सबैको यात्रा सुखद होस् सबैलाई।
ल बन है सबैलाई।
ल।